यहीँबाट सुरु गर्नु पर्यो है।
र आशा गरौँ यस्तो खालको सेवालाई जनस्तरमा पुर्याउने काममा हामी सबै लाग्नुपर्छ। अघि अलिकति दुखीको कुरा आएको थियो, लिटरेचरमा र अध्ययनले के देखाएको छ भने हामी नेपालीहरू आर्थिक समृद्धि भन्दा खुसी छौँ भन्ने आएको छ। त्यस हिसाबले खुसी बाँड्नको लागि यो वर्ष अझ सफल हुन सकोस् र हाम्रो बीचमा विविधतामा एकतालाई उन्ने अभियानमा जसरी हामी यहाँ जुटेका छौँ यसलाई हामीले निरन्तरता दिन सकौँ। विविधतामा एकता हुँदै हामीले सम्पन्नता चुम्न सकौँ र हामी सबै काममा लागेर एक भएर अगाडि बढ्यौँ भने आजको दिनमा हामी हाम्रो देश हामी आफै बनाउन सक्छौँ, हाम्रा सुख दुःख बाँडेर हामी सुखमा रमाउन सक्छौँ भन्ने प्रतिबद्धता यहाँहरू सबैले व्यक्त गरेर आगामी दिनमा पनि विकास निर्माणका कामहरू र हाम्रो समाजलाई रूपान्तर गर्ने काममा हामी सबै अगाडि बढ्ने प्रेरणा आजको दिनले नयाँ वर्षको सुखद बिहानीले दिन सकोस् भन्ने शुभकामना व्यक्त गर्दै मलाई यो अवसर दिनुभएकोमा आयोजक ज्यूहरूलाई धन्यवाद दिँदै मेरो भनाइ।
उहाँहरूले पनि मन्दिर धाउनु पर्दैन, राम्रो पुण्य कार्य गर्नुभएको छ। विदेशमा हामी पनि धेरैपल्ट गएका छौँ, विदेशमा जाँदाखेरि देखेका छौँ, नेपाल नेपाल सम्झेर रोएको देखेका छौँ, नेपालको मात्र कुरा गरेर देखेका छौँ हामीले। हामी पनि रोएर आएको छौँ कतिपय नेपालको कुरा गरेर बाहिर। हिजो भर्खरै पनि हाम्रो प्रकाश कोइरालाजीसँग कुरा भयो, कतारबाट जसले 40 लाख रुपियाँ दिनुभयो, दिएर उहाँहरूलाई हिम्मत दिनुभयो। उहाँले पनि भन्नुभयो हामी विदेशमा बस्दा रुन्छौँ नेपाल सम्झेर भन्नुभयो। नेपालीहरूलाई नरुवाउनु होला, नेताजीहरूले हँसाउने प्रयास गर्नुहोला। आफ्नो आफ्नो खालि कुर्सी भागभन्दा र यो पदको पैसाको पछि नलाग्नु होला भन्ने अनुरोध गर्न चाहन्छु। भोट त्यसो भने जिन्दगीभर भोट पाइरहनुहुनेछ तपाईँहरूले। अब मुसहर बस्तीका मुसहरहरूलाई धेरै धेरै, मुसहर दाजुभाइ दिदीबहिनीहरूलाई धेरै धेरै बधाई दिन चाहन्छु, विशेष बधाई दिन चाहन्छु। राम्रो घर पाउनुभएको छ, एउटा ठुलो कोलोनी हाउसिङको घरभन्दा राम्रो छ, कम छैन यो हाउसिङ, यो कोलोनी। अब मुख्य कुरा आयो, यसलाई सरसफाइतिर ध्यान दिन एकदम जरुरी छ। तपाईँहरू यो नमुना बस्ती भएको छ, यसलाई नमुना नै कायम गर्नुहोला। यहाँ सरसफाइमा यति ध्यान दिनुहोस्, यति ध्यान दिनुहोस् कि आफ्नो यो कम्पाउन्डभित्र कसैले नथुक्नु होला। थुकबाट रोग सर्छ, थुकबाट फोहोर हुन्छ, फोहोरी देखिन्छ। सिँगान खकार बाथरुममा गएर फोहोर फ्याँक्ने ठाउँमा गर्नुहोला। कतै कागज खसेको छ भने कागज टिपेर एउटा डस्टबिनमा राख्नुहोला।
आफ्नो घरको अगाडिको कागज मात्र होइन, अरूको घरको अगाडि कागज खसेको छ भने टिपेर राख्नुहोला। सरसफाइतिर विशेष ध्यान गर्नुहोला। विशेष गरी भान्सा र बाथरुम, टोयलेट एकदम सफा राख्नुहोला, एकदमै सफा राख्नुहोला। हामी खाना खाएको थाल दिनका दिन माझ्छौँ, तर दिसा पिसाब गरेको टोयलेटलाई वास्तै गर्दैनौँ। मुख्य रोग फैलिने ठाउँ त्यही हो। मान्छेको सभ्यता, मान्छे कति सभ्य छ, कति सफा सुग्घरी छ भनेर हेर्ने ठाउँै बाथरुम हो, त्यसपछि किचन हो। त्यसकारण बाथरुम र किचनमा विशेष ध्यान दिनुहोला। सरसफाइतिर विशेष ध्यान दिनुभयो भने यो बस्ती निरन्तर पछिसम्म सफा बस्ती रहिरहनेछ, त्यो हेर्न चाहन्छौँ हामी चाहन्छौँ। यसको लागि भर्खर हामी धेरै सहयोगी मनहरूले सहयोग गरेका छन्। हामीले पनि सहयोग गर्ने मन राखेका थियौँ। पहिले हामीले सबै शिलान्यासको समयमा आउँदाखेरि पनि वचन दिएका थियौँ। हामीले 1 लाख रुपियाँ हामीले यो बस्तीको लागि प्रदान गर्ने निर्णय गरेका छौँ। तर त्यो पैसा निर्माण कार्य त सम्पन्न भइसक्यो। अब सरसफाइको लागि, सरसफाइ अत्यन्त जरुरी भएको हुनाले सरसफाइ गर्नको लागि, सरसफाइलाई मेन्टेन गर्नको लागि 1 लाख रुपियाँ हामी महजोडीको तर्फबाट, महसञ्चारको तर्फबाट हामीले प्रदान गरेका छौँ। यसलाई राम्रोसँग सदुपयोग गर्नुहोला भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
र हामीलाई त्यसै पुगेको थियो। त्यो हुँदा हुँदै पनि केही वचनहरू सुन्न पर्दाखेरि मन साँच्चीकै घाइते भएको थियो। र अस्ति केही वर्ष अगाडि नेपालमा त्यत्रो ठुलो भूकम्प गयो र संसारभरिका नेपालीहरूले तपाईँहरू फेरि यो अभियानलाई अगाडि बढाउनुहोस्, हामी तपाईँहरूलाई सहयोग गर्छौँ भनेर संसारभरि छरेर बसेका नेपालीहरूले हामीले आह्वान गर्नुभयो। तर पारिवारिक कारणले गर्दाखेरि हुनसक्छ अब धुर्मुस सुन्तली जस्तो यङ ब्लड हामीसँग अलिकति कमी भएको कारणले गर्दाखेरि पनि फेरि वचन सुन्नुपर्ने हो कि भन्ने डर लागेर पनि हामीले त्यसलाई स्वीकार गर्न सकेका थिएनौँ। तर हामी सँगसँगै हाम्रै विधामा लाग्नुभएका दुईजना भाइ बहिनीहरूले त्यसलाई स्वीकारेर संसारभरि बस्ने नेपालीहरूको सेन्टिमेन्टलाई उहाँहरूले शिरोधार्य गरेर देशमा कसैले पनि गर्न नसक्ने काम अब भविष्यमा अरूले पनि गर्न सक्लान्, तर अहिलेसम्म कसैले पनि गर्न नसकेका काम उहाँहरूले एउटा होइन, दुईटा होइन, तिनवटा गरेर देखाउनु भयो। त्यसकारण सीताराम र धुर्मुस बहिनीलाई जन्म दिने पुस्तौँ पुस्तालाई मैले अभिवादन गरेको हो। र नेताको कुरा काट्यो भनेदेखि अब सबैले काट्ने कुरा, सबैले गाली गर्ने कुरा मैले के गर्नु, देशमा निकास पटक्कै भएन। भोलि पर्सि सुन्तली धुर्मुसले एउटा फ्याट्ट राजनीतिक पार्टी खोलिदिएर चुनावमा उठ्दिनु भयो भनेदेखि प्रचण्ड, केपी ओली, माधव नेपाल, शेरबहादुर देउवा हेरे हेरे हुन पनि बेर छैन। अब हामीलाई प्रकृतिले दिएको, अघि पनि पूर्ववक्ताले भन्नुभयो, यति राम्रो देश संसारमा हिमाल कहीँ छैन, बुद्ध संसारमा कहीँ अरू कुनै देशमा जन्मिनु भएको छैन, सीता कहीँ पनि जन्मिनु भएको छैन। यति धेरै प्रकृतिले दिएको वरदान सिद्ध देशलाई पनि हामीले स्याहार गर्न सकेनौँ। ईश्वर तिमीले जगत बनायो, चन्द्र बनायो, सूर्य बनायो, एउटा राम्रो नेता दिन किन तिमीले टाउको कन्यायो भनेर मदन दाई र मैले धेरै गीत गाएर हिँड्यौँ, संसारभरि गायौँ। र त्यो ठाउँ यस्तै सामाजिक अभियन्ताहरूले लिन पर्दछ, किनभनेदेखि हामी धेरै वर्ष अल्मलिसक्यौँ, हामी राजनीतिकै नाममा घुमिरहेका छौँ। हामीले यति धेरै राजनीति गऱ्यौँ, संसारको सबैभन्दा धेरै राजनीति जोड्यो भनेदेखि हामीले गरेको राजनीति बढी भन्नु सक्छ होला। यतिसम्म कि हाम्रो देशका एउटा राजनीतिक पक्षका नेताले टोयलेट गएपछि हात धुनुपर्छ भनेर भन्नुभयो भनेदेखि त्यसपछि अर्को नेताले आएर भन्नुहुन्छ होइन, टोयलेट गएपछि टाउकोमा हात पुछ्नुपर्छ भन्नु। यतिसम्म उहाँहरूको कुनै पनि कुरामा कुरा मिल्न सकेको छैन। देश निर्णयको बन्दी भइरहेको छ। हिमाल पहाड तराई कोही छैन पराई भन्ने महान वाणी लेख्नुहुने कविको सपनालाई साँच्चीकै धुर्मुस सुन्तलीले पुरा गर्दै हुनुहुन्छ। यो अभियान पहाडबाट तराई ओर्लेको छ, तराईभरि छरियोस्, पहाडभरि छरियोस्, यस्तै किसिमका मान्छेहरूले जन्म ल्याउन्। यो देशमा धेरै काम गर्नु छ, धेरै धेरै निकास दिनु छ।
हामीलाई दुःख लाग्दछ कि मधेस, पहाड, तराईको बीचमा केही साना झिना मसिना कुराहरू आइरहेका छन्। अब आउने स्थानीय निर्वाचनले त्यो नेतृत्वविहीन अवस्थालाई पनि चिर्दै चिर्दै देशमा नेतृत्वदायी भूमिका गर्ने वातावरण सिर्जना गर्नुपर्दछ। केही कुरा मिलेको छैन भनेदेखि त्यसलाई मिलाउनु पर्दछ। आखिरमा हाम्रो कुरा हामी नेपालीले नै मिलाउने हो। अघि पूर्व वक्ताले भन्नुभयो हामी चाइनाको झन्डा लिन्छौँ, भारतको झन्डा लिन्छौँ, तर हाम्रो झन्डा सडकमा लत्रिरहेको छ, हाम्रो झन्डा रोइरहेको छ। त्यो दिन अब चाँडै नै आओस्। यो आजको नयाँ वर्षले त्यो दिनको मुहार हेर्न पाऊँ। नेपाल साँच्चीकै सुन्दर, शान्त, विशाल, हिमाल पहाड तराई कोही छैन पराई भन्ने देश, एउटा संसारको नमुना देश बन्न सकोस्, यही शुभकामना दिँदै यति गरिमामय समारोहमा आज हामीलाई मुख्य अतिथि बनाएर उहाँहरूले गर्नुभएको यति शुभ कार्य हाम्रो हातबाट जुन साँचो वितरण गर्ने जुन अवसर दिनुभयो, त्यो साँचो साँच्चीकै मैले मेरो हृदय खोल्ने साँचोलाई मैले मूल्याङ्कन गरेको छु। मेरो हृदय खोल्ने साँचो उहाँहरूले मेरो हातमा राखिदिनु भयो, यो अवसर दिनुभयो। आज मुख्य सचिवज्यू लगायत यस क्षेत्रका प्रबुद्ध वर्गहरू, दाजुभाइ दिदीबहिनीहरू, मुसहर बस्तीमा बस्नुहुने आदरणीय मुसहर दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूले छोएको पानी खाँदैनन् कति मान्छेले। ती मान्छेहरू यति धेरै मूर्ख मान्छे हुन् कि तपाईँहरूले छोएको पानी नखाने होइन, अब भ्रष्टाचारीहरूले छोएको पानी नखाने दिन हामीले सिर्जना गर्नुपर्दछ। तपाईँहरूले माटोमा जन्मिनुभयो, माटो खोसिरहनु भयो, माटोमै आफ्नो श्रम बगाइरहनु भएको छ। तपाईँहरूको पानी होइन, तपाईँहरूको पसिना शिरमा छर्किन पायो भनेदेखि पनि नेपाल साँच्चीकै समृद्ध नेपाल बन्दैछ। सम्पूर्ण मुसहर दाजुभाइ दिदीबहिनीहरूलाई मलम लगाउने काम यो दुईटा एउटा जोडीले गर्नुभएको छ, त्यसको लागि पनि धेरै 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 आभार व्यक्त गर्छु। मुसहर पनि मुसबाट उठ्छ, मुसहर, धुर्मुसको पनि धुर्मुस, दुइटै मुस मुस भएको छ। त्यसमा फेरि मुख्य सचिवजी आउनु भएको छ, उहाँ पनि मुस नै हुनुहुन्छ। ल हामी पनि मुसिन पायौँ, त्यसको लागि धेरै धेरै धन्यवाद, नमस्कार।